हर्क साम्पाङज्यूले भनेको एउटा कुरा मलाई बडा घत लाग्यो सर। अहिले उहाँ पूर्व मोरङको केराबारीमा हुनुहुँदो रहेछ। उहाँले अस्ति जाँदा जाँदै के भन्नुभएको थियो भने, म रवि लामिछाने र बालेनको व्यक्तिगत विरोधी होइन। हेर्नुहोस् है, उनीहरूको म मित्र हुन सक्छु, तर रासोपाले अहिले जुन ज्यादती गरेको छ, जनतामाथि अत्याचार गरेको छ, खेलवाड गरेको छ, यो कुरामा चाहिँ निर्मम हुनु पर्यो भनेर भन्नुभएको छ। हो, हामी पनि तपाईँ मलाई युवराज सर, म हाम्रो बारेमा प्रश्न उठाउँछन्, तिमीहरू किन यो सदाबहार विरोधी भएको, ए बाबा काम पाएनौ, खालि कराएको छ, खालि हाहाकार गरेको छ, खालि घोचेको छ। ए बाबा, मिडिया एउटा कुरा त प्रतिपक्ष हो। दोस्रो कुरो अहिले रासोपाको
अस्ति भनेन नि त, अस्ति कसले राजेन्द्र दाईले भन्नुभयो त, राजेन्द्र बानिया दाईले एउटा कार्यक्रम रहेछ, सार्वजनिक कार्यक्रम, त्यो कार्यक्रममा भन्नुभयो अहिले प्रतिपक्ष छैन, तपाईँहरू विश्वास गर्नुहोस् न, प्रतिपक्षको सङ्ख्या पुग्दैन होइन, प्रतिपक्ष कुनै हालतमा पनि सङ्ख्या पुग्दैन।
पुग्दैन,
अहिलेको प्रतिपक्ष भनेको हामी हो,
सडक संसद यही हो नि त।
हामी हौ अहिलेको प्रतिपक्ष भनेको भनेर उहाँले बोल्नु भएको छ।
हो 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 हो, हामी
अनि मिडियाले प्रतिपक्षको धर्म निभाएन, मिडियाले गरिबका बारेमा बोलेन, भुइँ मान्छेका बारेमा बोलेन भने कसले बोल्छन् त?
उसै त तपाईँले एउटा टर्मिनोलोजी क्वाइन गर्नुभएको छ नि, ए तपाईँले टर्मिनोलोजी क्वाइन गरेको एकदम एप्रोप्रिएट छ कि बालेनको पालेन मिडियाले उपद्रो गरिरहेछन्, मिडियामा जय जयकार, पब्लिकमा जय जयकार।
यिनका एलिट सांसदहरूले त बोल्दैनन्। ए अँ
अब बालेनको अहिले दुईवटा दाउपेच हो सर। सके आफ्नो प्रिय पात्रलाई अमित शाह जस्तै, मोदीले अमित शाह बनाए जस्तै राष्ट्रिय अध्यक्ष बनाउने भूपदेवलाई अहिले हो, भूपदेवलाई, अथवा भूपदेव मार्फत बालेन शाह अध्यक्ष चाहिन्छ भन्ने माहौल बनाउने, अथवा बालेन शाहलाई सर्वोच्च नेता घोषणा गर्न लगाउने, या त सर्वोच्च नेता बालेन शाह हुने, भूपदेव अध्यक्ष भए पनि रवि अध्यक्ष भए पनि केही फरक पर्दैन, भूपदेवलाई शक्तिशाली वरिष्ठ उपाध्यक्ष बनाउने र पार्टी कब्जा गर्ने।
भूपदेव शाहलाई, भूपदेव शाहलाई ए
त्यो मिसन सक्सेस भएन भने लौरो जिन्दाबाद, स्वतन्त्र दल छँदैछ, उनले अभ्यास गरेकै छन्, देशव्यापी चिरा पारेकै छन्। त्यहाँ स्पष्ट रूपमा तेल र पानी छुट्टिए जस्तै बालेन गुट र रवि गुट तलदेखि माथिसम्म छुट्टिया छ, उनीहरू मिलेकै छैनन्। बालेनको दाउपेच भनेको के हो भने अस्ति पनि हामीले चर्चा गऱ्यौँ, यो त बालेन सरकार हो, रासोपाका सांसदलाई लिएर बालेनले बनाएको सरकार हो यो। त्यसकारण हामीले के बुझ्नुपर्छ भने जसरी एमालेको सरकारमा पद्मरत्न तुलाधर स्वतन्त्र सांसदको हैसियतले मन्त्री बनेका थिए, त्यसै गरी बालेन चाहिँ रवि लामिछानेको पार्टी रासोपाको चुनाव चिन्ह घन्टी लिएर उठे पनि उनी वास्तवमा रासोपाको सदस्यता लिएको तपाईँले देख्नु भएको छैन। जस्तो सुदन किराँती वरिष्ठ श्रमदाता, वरिष्ठ नेता जेसुकै भनौँ, तर श्रम संस्कृतिको सदस्यता लिए नि, सदस्यता नम्बर छ नि त उनको। त्यसै गरी बालेनको पनि हुनुपर्ने हो नि, एउटा बैठकमा जाँदैनन्, एउटा मिटिङमा एटेन्ड गर्दैनन्, कहिल्यै रासोपाको निलो आकृति उनले प्रयोग गरेका छैनन्। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गको अहिलेको वितण्डा छ, यो चाहिँ यदुवंशीय लडाइँको तहमा जान सक्छ। प्रहरी नै सक्रिय गराउनु पर्ने अवस्थामा उनीहरू पुगे आन्तरिक झगडा मिलाउन। यसले नेपालको अवस्था अन्तर्राष्ट्रिय क्षेत्रमा झन् जोखिमयुक्त बनाउँछ। अब ब्ल्याक लिस्टमा हामी पर्ने भयो त सर, अन्तर्राष्ट्रिय क्षेत्रले नपत्याउने भयो, हाम्रो अन्तर्राष्ट्रिय कारोबार खाताहरू बन्द हुने भए, हामीलाई अनुदान कहीँबाट नआउने भयो, बिआरआईले पनि दिन नमिल्ने रहेछ नि। नेपाल अन्तर्राष्ट्रिय रूपमा ब्ल्याक लिस्टमा परेपछि बिआरआईले पनि दिन मिल्दैन रे, वर्ल्ड ब्याङ्कले पनि अनुदान वा ऋण दिन नमिल्ने, हामी त बुरुन्डी वा सोमालियाको अवस्थामा पर्दैछौँ त। यसै पनि अस्ति रोइकराई गर्दै थिए त यो स्वर्णिम वागले, हामी निलाउन पनि सकेका छैनौँ, हाम्रो अर्थतन्त्र ध्वस्त हुँदैछ, सेयर मार्केट क्रास भयो भनेर चिन्ता गर्दै थिए। यस्तै बेलामा ग्रे लिस्टबाट स्तरोन्नति गर्नको लागि सम्पत्ति शुद्धिकरण जस्तो मुद्दामा कडाइका साथ प्रस्तुत हुनुपर्ने सरकारले अब वित्तीय जोखिम बढाएर रासोपा अहिले दोहोरो द्वन्द्व खेप्दैछ।
अनि यो
उसको राजनीतिक जग छैन, उसको जग भनेकै घृणा, गाली गलौज र कुसंस्कारको जग हुनाले जस्तो जगमा खडा भयो घर त त्यस्तै हुन्छ। मलाई हिजो बाह्रबाट केही रासोपाका भाइहरूले फोन गरेका थिए, मेरो गृह जिल्ला, दाइ हामी त भिड्ने पक्षमै छौँ, हामी छोड्दैनौँ, यी सांसदहरूले हामीलाई गनेनन्, पार्टीभित्र धेरै ठुलो विचलन भयो, पार्टीभित्र असमानता भयो भनेर भन्दै थिए त्यहाँ भाइहरू, त्यहाँ जिल्लातिर बसेका काम गरेका भाइहरू, मेरा पुराना चिनजानका भाइहरू छन्, उनीहरू चाहिँ पुरै आक्रोशित थिए।
यो बाह्र त तपाईँको गृह जिल्ला पनि होइन? पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much sir, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छु।
अनि बाह्रमा पार्टीकै बैठकमा चाहिँ रासोपाका सांसदहरू ज्यान बचाएर भागे, प्रहरीले उद्धार गर्नु पर्यो भन्ने समाचार आयो, आजको भिडियो पनि आयो होइन विवादको। के रहेछ सर, साँच्चीकै ज्यान जोगाएर भागे हो त?
हो, हो।
सांसदहरू ज्यान जोगाएर भाग्नुपर्ने अवस्था आफ्नै पार्टीको सरकार हुँदा, दुई तिहाईको सरकार हुँदा होइन, आफ्नै पार्टीको वर्चस्व हुँदाखेरि अनि यस्तो चाहिँ तपाईँको सुशासन कायम गर्ने सरकार हुँदाखेरि सांसदहरूले ज्यान जोगाएर भाग्नु पऱ्यो कि यो किन यस्तो भयो सर?
अब रास्वपा अहिले दोहोरो द्वन्द्व खेप्दैछ। उसको राजनीतिक जग छैन, उसको जग भनेकै घृणा, गाली गलौज र कुसंस्कारको जग हुनाले जस्तो जगमा खडा भयो घर त त्यस्तै हुन्छ। मलाई हिजो बाह्रबाट केही रास्वपाका भाइहरूले फोन गरेका थिए, मेरो गृह जिल्ला, दाइ हामी त भिड्ने पक्षमै छौँ, हामी छोड्दैनौँ, यी सांसदहरूले हामीलाई गनेनन्, पार्टीभित्र धेरै ठुलो विचलन भयो, पार्टीभित्र असमानता भयो भनेर भन्दै थिए त्यहाँ भाइहरू, त्यहाँ जिल्लातिर बसेका काम गरेका भाइहरू, मेरा पुराना चिनजानका भाइहरू छन्, उनीहरू चाहिँ पुरै आक्रोशित थिए।
यो बाह्र त तपाईँको गृह जिल्ला पनि होइन?
भनाइको मतलब के रहेछ भने,
होइन, भोट हाले भरमा तिनीहरूलाई अनिखेरि जिम्मेवारी दिनुपर्ने हो र भने अहिले जिल्ला अधिवेशन हुँदैछ, त्यो जिल्ला अधिवेशनमा चाहिँ भोट हाले भरमा जिम्मेवारी चाहियो भनेर तिनीहरूले झै झगडा गरे होला नि। रास्वपाले के बिगार्दैछ र तिनीहरूको?
होइन यस्तो हो, यो कुनै पार्टीको वा कुनै व्यक्तिको पतन हुनु छ भने पहिला त्यसको गृह पतन हुन्छ भनिन्छ कि। गृह पतन भनेको चाहिँ बाह्य आक्रमण बरु खेप्न सक्छ, आन्तरिक आक्रमण चाहिँ सबभन्दा घातक हुन्छ। जस्तो कसैको फ्यामिलीभित्र ठुलो द्वन्द्व छ भने त्यो मान्छे बाहिर प्रगति गर्नै सक्दैन, उसले आशीर्वाद लिनै सक्दैन। त्यस्तै पार्टीभित्र आन्तरिक किचलो, गुटबन्दी, यदुवंशी लडाइँ छ भने त्यो पार्टी पतनतिर गयो, पतनको कुवामा जाकियो भनेर बुझे हुन्छ। अहिले रास्वपाभित्र त्यहाँ मात्रै होइन सर, देशव्यापी रूपमा यो महाधिवेशनको पूर्व सङ्घारमा छ, त्यहाँ सम्भवतः बालेन शाहजीको गुटले विशेष हिस्सा खोजेपछि त्यहाँ द्वन्द्व भएको भन्ने मेरो प्रारम्भिक बुझाइ छ, होइन?
ए बालेन शाहको गुटले?
हो, त्यहाँ खोजेको, त्यहाँ अध्यक्ष नै खोजेको, अन्य कुराहरू खोज्यो र त्यहाँ बाह्रमा फेरि के छ भने
अनि तराईमा त बालेन शाहको गुटले हिस्सा खोज्नु स्वाभाविक होला नि। तराईमा त रास्वपा शून्य थियो होइन, बालेनकै प्रभावले गर्दा नै त्यहाँ 32मा 30 सिट ऐतिहासिक जित हासिल गरे हो नि त।
हो, अब बालेनको अहिले दुईवटा दाउपेच हो सर। सके आफ्नो प्रिय पात्रलाई अमित शाह जस्तै, मोदीले अमित शाह बनाए जस्तै राष्ट्रिय अध्यक्ष बनाउने भूपदेवलाई अहिले हो, भूपदेवलाई अथवा भूपदेव मार्फत बालेन शाह अध्यक्ष चाहिन्छ भन्ने माहौल बनाउने, अथवा बालेन शाहलाई सर्वोच्च नेता घोषणा गर्न लगाउने, या त सर्वोच्च नेता बालेन शाह हुने, भूपदेव अध्यक्ष भए पनि रवि अध्यक्ष भए पनि केही फरक पर्दैन, भूपदेवलाई शक्तिशाली वरिष्ठ उपाध्यक्ष बनाउने र पार्टी कब्जा गर्ने।
भूपदेव शाहलाई, भूपदेव शाहलाई ए
त्यो मिसन सक्सेस भएन भने लौरो जिन्दाबाद, स्वतन्त्र दल छँदैछ, उनले अभ्यास गरेकै छन्, देशव्यापी चिरा पारेकै छन्। त्यहाँ स्पष्ट रूपमा तेल र पानी छुट्टिए जस्तै बालेन गुट र रवि गुट तलदेखि माथिसम्म छुट्टिया छ, उनीहरू मिलेकै छैनन्। बालेनको दाउपेच भनेको के हो भने अस्ति पनि हामीले चर्चा गऱ्यौँ, यो त बालेन सरकार हो, रास्वपाका सांसदलाई लिएर बालेनले बनाएको सरकार हो यो। त्यसकारण हामीले के बुझ्नुपर्छ भने जसरी एमालेको सरकारमा पद्मरत्न तुलाधर स्वतन्त्र सांसदको हैसियतले मन्त्री बनेका थिए, त्यसै गरी बालेन चाहिँ रवि लामिछानेको पार्टी रास्वपाको चुनाव चिन्ह घन्टी लिएर उठे पनि उनी वास्तवमा रास्वपाको सदस्यता लिएको तपाईँले देख्नु भएको छैन। जस्तो सुदन किराँती वरिष्ठ श्रमदाता, वरिष्ठ नेता जेसुकै भनौँ, तर श्रम संस्कृतिको सदस्यता लिए नि, सदस्यता नम्बर छ नि त उनको। त्यसै गरी बालेनको पनि हुनुपर्ने हो नि, एउटा बैठकमा जाँदैनन्, एउटा मिटिङमा एटेन्ड गर्दैनन्, कहिल्यै रास्वपाको निलो आकृति उनले प्रयोग गरेका छैनन्। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गको अहिलेको वितण्डा छ, यो चाहिँ यदुवंशीय लडाइँको तहमा जान सक्छ। प्रहरी नै सक्रिय गराउनु पर्ने अवस्थामा उनीहरू पुगे आन्तरिक झगडा मिलाउन।
जे होस्, कास्की जिल्ला अदालतले रवि, छवि र जीवीको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लियो होइन।
हो,
रवि लामिछानेले त न्याय पाए पाए होइन, जीवी राईले पनि न्याय पाए है। अब जीवीलाई बरु बल्ल नेपाल आउन सजिलो भयो। हेर्नुहोस् त, साथी हुनु भनेको रवि जस्तो भन्दैछन् क्या, तपाईँको पार्टनर इन क्राइम हुनु भनेको रवि जस्तो रे होइन, जसले आफ्नो त सङ्गठित अपराधलाई रविमाथि त तपाईँको प्रतिशोध भनियो, के भनियो, कसो भनियो, त्यो ठिकै होला, तर त्यत्रो 16 अर्ब हान्नेको पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भयो। अब यहाँ पत्रकारज्यूहरू नै केहीले कमेन्ट गरेर देखेँ मैले, अब जनताले पैसा पाउँछन् नि अब भनेका छन्। अब जे होस्, सबैले न्याय पाए, जनताले पनि पैसा पाउने भएन।
अब यसलाई यसो भन्नुपर्छ, यो चाहिँ जीवी राईमाथि छुट्टै निगाह गरेको होइन। रवि लामिछानेको जिउमा टाँसिएको किर्नु हुनाले रविलाई उन्मुक्ति दिँदा स्वाभाविक रूपमा किर्नुले पनि उन्मुक्ति पाउँछ। अब छुट्टा छुट्टै यो मुद्दालाई हेर्न मिलेन।
यो रविले कुनै अतिरिक्त दया गर्नको लागि गरेको ट्याक्टिस होइन। एउटै हाँडीमा हुनाले, एउटै हाँडीमा राखेर भुटिएको, एउटै ढिकीमा राखेर कुटिएको हुनाले दुईटाको मुद्दा जीवी र छविलाई पनि छुट्टै छुट्टै मुद्दाको अनुसन्धानको दायरामा ल्याउन नमिल्ने हुनाले बाध्यात्मक अवस्थामा उनीहरूलाई सुनपानी छर्क्या हो। अर्को कुरो, मुद्दामा उन्मुक्ति त पाए भनिन्छ, छन् कहाँ अब? लापत्ता छन्, बेपत्ता छन्।
होइन, अब त आइहाल्छ नि, अब त छाती खोलेर नेपाल आइहाल्छन् नि, अब उनलाई पक्राउ गर्नुपर्ने कारण छैन।
अहिले छाती खोलेर आउँछन्।
अब त मिलापत्र गर्न मिल्छ, सहकारी ठगीको मात्रै अपराधमा त मिलापत्र गर्न मिल्यो, जजसले मुद्दा हालेका छन् तीसँग मिलापत्र गर्न मिल्यो,
यस्तो सुन्नु न, हो, तर त्यो एक ठाउँबाट मात्रै हो, फेरि यता पर्सा जिल्ला अदालतमा पनि
जुन जतिजनाले मुद्दा हालेका छन् ती सबैसँग मिलापत्र गर्ने हो, मुद्दा नहाल्नेको त ठगा ठगी भइहाल्छ नि।
होइन सर। यस्तो त्यो कास्की जिल्ला अदालतले गर, त्यसलाई सर्वोच्चले सदर गर्छ गर्दैन त्यो हेर्न बाँकी छ, उच्च अदालतले गर्छ गर्दैन यो च्यालेन्ज हुन्छ, कानुनी च्यालेन्ज। फेरि यो फौजदारी केस हो।
तर जे होस् जीवीले न्याय पाए होइन।
प्रारम्भिक हिसाबमा हेर्दा तपाईँले बडो राम्रो क्राइम पार्टनर भएपछि हाई प्रोफाइल मान्छेको क्राइम पार्टनर हुनु पनि भाग्य नै रहेछ, किनभने
मैले क्राइम पार्टनर भएन, पार्टनर इन क्राइम भने, partner in crime चाहिँ फेरि त्यो क्राइम पार्टनर भने जस्तो होइन, त्यो चाहिँ मर्दा पर्दाको साथी भन्न खोजेको फेरि
partner in crime जे होस्, यो कालु रामे र रामे कालु भने जस्तै हो होइन। अब तपाईँलाई म भन्छु
होइन। मिल्ने साथीभाइहरूलाई पार्टनर इन क्राइम भनिन्छ होइन। जस्तो कहिलेकाहीँ हामी काँक्रो चोर्न जाउँला अथवा चिया खानुसँगै बसिन्छ नि होइन, अब मन मिल्ने साथीहरूलाई चाहिँ पार्टनर इन क्राइम भनिन्छ। तर क्राइम गर्दाको पार्टनरलाई फेरि पार्टनर इन क्राइम भनिँदैन नि त।
होइन, यसो भनिन्छ कि एउटा लोककथा छोटो छ, एउटा असाध्यै पापीको जिउमा एउटा निर्दोष उपियाँ टाँसियो, उपियाँ के अरे निर्दोष जुम्रा टाँसियो, त्यो जुम्रो पनि नर्क खसेछ कि, जुम्रोको अपराध त थिएन, भरे छ्यानब्यान गर्दा त अब ढिलो भइसकेको थियो, नर्क भोग्नु परिगयो। अनि युधिष्ठिरको जिउमा टाँसिएको किर्नु पनि स्वर्ग पुग्यो भन्नाले रविसँग गएपछि अब किर्नुले जसरी स्वर्ग पुग्यो अनि जसरी पापीको जिउमा टाँसिएको उपियाँ पनि नर्क खस्यो भने जस्तै को जो जससँग सम्बन्धित जस्तै हो। तर एउटा कुरो यसले नेपाललाई कति रसातल्ल पुऱ्यायो, हामी फाइनेन्सियल हिसाबले ग्रे लिस्टबाट मुक्त हुन ठसठसी कनिरहेका थियौँ। अस्ति वैदेशिक प्रतिनिधिहरू आए, स्वर्णिम वाग्लेलाई भेटे, तपाईँहरू धेरै मेहनत गर्नुहोस्, मनी लन्ड्रिङ र सङ्गठित अपराध सम्बन्धी मुद्दामा निर्मम हुनुहोस्, तपाईँहरूले धेरै मेहनत गर्नुपर्नेछ, खास गरी वित्तीय अनुशासन कायम गर्न। अहिले सङ्गठित अपराध र वित्तीय अपराध सम्पत्ति शुद्धिकरणको मुद्दामा जिरो टोलरेन्सी गर्नुहोस् भनेर अर्ती उपदेश दिएर गएको, भोलिपल्टै तपाईँको चिलिम च्वाट। ल हेर्नुहोस्, भनेपछि अहिलेको अवस्था के हो भनेर हामीले मिन रूपमा बुझ्दाखेरि हामी निराशाजनक तस्बिर देख्छौँ। अब यसमा सविता भण्डारीले जाँदा जाँदै रवि उप न्याय गरेको, महान्यायाधिवक्ताको कार्यालयले न्याय गरेको रहेछ। अब त्यो न्याय अन्तर्गत चाहिँ एउटा अचम्मको कुरा तपाईँलाई सुनाइदिइहालौँ। जस्तो अब यहाँ स्पष्ट रूपमा भन्नुपर्दा अब यहाँ हेर्नुहोस् है, अहिलेको अवस्था कति सङ्गीन छ। नेपाल ब्ल्याक लिस्टमा पर्ने होइन तीव्र सम्भावना भएको बेलामा अब यहाँ मुद्दामा तपाईँको मुद्दाका झगडियाहरूलाई, यी व्यक्तिहरूलाई अदालतबाटै मुद्दा फिर्ता लिने सहमति गरिएको छ। योभन्दा ठुलो फाइनेन्सियल अपराध केही पनि हुँदैन र यसले गर्दा भोलि नेपालको अन्तर्राष्ट्रिय छवि मात्रै होइन, राष्ट्रिय छवि मात्रै होइन, नेपालको आर्थिक अवस्था पनि तबाह हुन सक्ने यो देखिएको छ। र यसै पनि नेपाल आर्थिक रूपमा अब एपिजीको कालो सूचीको चेतावनी एपिजीले दिएकै थियो, तिमीहरू कालो सूचीमा पर्न सक्छौ, ग्रे लिस्टबाट आफूलाई स्तर उन्नति गर भनेको थियो। अब यो मिडियाहरूले पनि लेख्न थालिसके। खास गरी भन्ने हो भने Asia Pacific group on money laundering एपिजीको टोली बिहिबार काठमाडौँबाट फिर्ता भयो। स्वर्णिम वाग्लेलाई खडे खडे उसले चेतावनी दियो कि तिमीहरूले ग्रे लिस्टबाट बाहिर निस्किन धेरै काम गर है, तिमीहरूले गर्नुपर्ने काम, उसले असाइनमेन्ट नै दिएको रहेछ सर। उसले भनेको के रहेछ भने केही बुँदाहरू म प्रस्तुत गरौँ उसले दिएको असाइनमेन्टको।
प्लिज प्लिज।
मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी जोखिमयुक्त क्षेत्रहरूको स्पष्ट पहिचान र मूल्याङ्कन गर्नु, बैंक तथा वित्तीय संस्थामा कालो धनको कारोबार जोखिम सुरक्षा र एफआइयु प्रणाली मजबुत बनाउनु, सम्पत्ति शुद्धिकरणको उच्च जोखिमयुक्त सहकारीहरूको कडा अनुगमन सुपरिवेक्षण गर्नु भनेर यसरी सुन चाँदी तथा बहुमूल्य पत्थर गरगहना कारोबारको क्षेत्रमा उच्च निगरानी राख्नु, हुन्डी कारोबार अवैध कारोबार नियन्त्रण कारवाही गर्नु, वित्तीय समावेशीकरण बढाउँदै लानु, शङ्कास्पद कारोबारको प्रभावकारी अनुसन्धान गर्नु, सम्पत्ति शुद्धिकरणमा संलग्न सम्पत्ति ट्र्याक, फ्रिज र जफत गर्ने, त्यसको लागि बलियो संयन्त्र बनाउनु, मनी लन्ड्रिङ विरुद्ध मुद्दाको अनुसन्धान र अभियोजन प्रभावकारी बनाउनु, यस्ता यस्ता सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय प्रयोग विरुद्धको कानुन निर्माण र कार्यान्वयनमा शीघ्र सुधार गर्नु भन्ने असाइनमेन्ट दिएर के गएको थियो? अब त्रिकालदर्शी स्वर्णिम वाग्ले र बालेन शाहले रवि लामिछाने उप असीम अनुकम्पा गरेर अब एक खालको राजनीतिक प्रभाव पारेर अदालतमा हाम्रो माननीय न्यायाधीश मार्फत मुद्दा फिर्ता भयो।
होइन, यस्तो के फेरि अदालतको आदेशलाई हामीले फेरि मानहानि गर्न मिल्दैन होला होइन।
नमिल्ला,
अदालतको आदेश सिरोपर्छ, जस्तै आए पनि मान्नुपर्छ, तर त्यसमा टिका टिप्पणी गर्न त पाइन्छ होला होइन।
के गर्ने, बाध्य छ, पाइन्छ।
रवि, छवि र जीवी मात्रै होइन, ती बाहेक पनि अन्य 44 जनाको चाहिँ सम्पत्ति शुद्धिकरण र तपाईँ सङ्गठित अपराधको मुद्दा फिर्ता भएको छ होइन।
अनि इच्छाराज त त्यही मुद्दामा छ नि त, इच्छाराज तामाङ
त्यो एउटै मिसिल होइन, फरक हो, एउटै मुद्दामा उनी थुनामा छन् होइन, तर यिनीहरूको चाहिँ फेरि आयो।
छन्।
त्यसो भए कसैले त्यहाँ ठगेकै छैनन् त सर? कसैले तपाईँको त्यहाँ सङ्गठित अपराध गरेकै छैनन् होला त? 16 अर्ब हान्दाखेरि त्यहाँ फाइनेन्सियल क्राइम केही भएन होला त?
अनि खै यिनीहरूको त भाष्य त्यही निर्माण हो, त्यही रवि लामिछाने
फेरि त्यो 16 अर्ब हान्यो भनेर मैले भने होइन, त्यो संसदीय समितिले भने, संसदीय छानबिन समितिले भनेको 16 अर्ब विभिन्न चाहिँ तपाईँको सहकारी खोलेर विभिन्न माध्यमबाट होइन ऋण देखाएर, फर्जी ऋण पत्र देखाएर चाहिँ हानेका छन्।
भने हो। हो,
भन्नुहोस् त, एक हिसाबले भन्यो भने फाइनेन्सियल वित्तीय अपराध पनि त अपराध हो नि। यहाँ त के भन्न थाल्यो भने वित्तीय अपराध भनेको चाहिँ अपराध होइन, यो त ठगी मुद्दा मात्रै हो अरे।
फाइनेन्सियल क्राइम त झन् खतरनाक हो,
हाम्रो एकजना पत्रकार भाइले लेख्नु भएको रहेछ, यो त अपराध होइन, यो त ठगी मात्रै हो।
अल्पज्ञान भयङ्कर।
अब यो त तपाईँको बिचरा पीडितले पैसा पाउँछन् भने किन मुद्दा चलाउनु पर्यो भन्छ। अब यो मुद्दा नचलाएर पीडितले पैसा पाउने हो त? जस्तो जीबी राईको सन्दर्भमा कुरा गर्दाखेरि रविको हकमा त अब उनीमाथि प्रतिशोध भनेका छन्, अब यसमा हामी फर्दर नबोलौँ। जीबीले हानेको 16 अर्बमा अब उनी नेपाल आउँछन्, नेपाल आएपछि उनी मिलापत्र गर्न जान्छन्, अब ती सबैसँग उनले मिलापत्र गरेर भ्याउँछन्, सबैको पैसा फिर्ता दिन्छन् उनले 16 अर्ब नै सक्छन्।
आउँछन्, गर्छन्, सक्छन्, सम्भव छ। Is this possible भन्ने अजङ्गको प्रश्न उभिएकै छ, हाम्रो सामु खडा छ। र न्यायालयले गरेको यो राजनीतिक प्रभावबाटै होला भन्न ठान्छु। न्यायालयले यो जुन आदेश दियो, निर्णय गर्यो, यसले नेपालको अवस्था अन्तर्राष्ट्रिय क्षेत्रमा झन् जोखिमयुक्त बनाउँछ। अब ब्ल्याक लिस्टमा हामी पर्ने भयो त सर, अन्तर्राष्ट्रिय क्षेत्रले नपत्याउने भयो, हाम्रो अन्तर्राष्ट्रिय कारोबार खाताहरू बन्द हुने भए, हामीलाई अनुदान कहीँबाट नआउने भयो, बिआरआईले पनि दिन नमिल्ने रहेछ नि। नेपाल अन्तर्राष्ट्रिय रूपमा ब्ल्याक लिस्टमा परेपछि बिआरआईले पनि दिन मिल्दैन रे, वर्ल्ड ब्याङ्कले पनि अनुदान वा ऋण दिन नमिल्ने, हामी त बुरुन्डी वा सोमालियाको अवस्थामा पर्दैछौँ त। यसै पनि अस्ति रोइ कराई गर्दै थिए त यो स्वर्णिम वाग्ले, हामी निलाउन पनि सकेका छैनौँ, हाम्रो अर्थतन्त्र ध्वस्त हुँदैछ, सेयर मार्केट क्रास भयो भनेर चिन्ता गर्दै थिए। यस्तै बेलामा ग्रे लिस्टबाट स्तरोन्नति गर्नको लागि सम्पत्ति शुद्धिकरण जस्तो मुद्दामा कडाइका साथ प्रस्तुत हुनुपर्ने सरकारले अब वित्तीय जोखिम बढाएर
अनि यो दीपक भट्ट र सुलभ अग्रवाललाई अहिलेसम्म मुद्दा नचलाएको चाहिँ किन रहेछ सर? यो त लामो समय भएन र अझै छानबिनकै क्रममा हो,
त्यो मुद्दामा को को जोडिन्छन् भन्ने भयो नि त। त्यो मुद्दामा सुदन गुरुङ जोडिन्छन्, धेरै जोडिन्छन्। त्यसकारण अब यो नेपालमा के देखियो भने कल्ला चलाउने, पहरो तान्दा लहरो तान्दा पहरो गर्जिने भने जस्तो भयो, माकुराको जालो।
माकुराको जालो जस्तो भेट्यो।
यस एक्ज्याक्टली। अहिले भएको के हो भने काहीँ न काहीँ सबैको नेक्सिस जोडिएको छ के, भिसियस सर्कल भन्ने हुन्छ नि एउटा हो, त्यसमा तपाईँको सबै फँसेका हुन्छन् के, सबै फँसेपछि तैचुप मैचुप हुँदो रहेछ। यो सरकारले केही त्यस्ता खालका पपुलिस्ट फन्डाहरू मचाएर पब्लिकको भावनालाई त शान्त बनाएको होला, तर भित्रभित्रै नेपाल कोल्याप्स हुँदै गरेको, आर्थिक राजनीतिक हिसाबले डुब्दै गरेको, नेपाल टाइटेनिक जहाज जस्तो एउटा जोखिममा परेको कुरा त महसुस गरेका छैनन्। अब हेर्नुहोस्, हामी कालो सूचीमा पर्ने कुरा लगभग तपाईँको असामान्य चमत्कार भएन भने हामी कालो सूचीमा पर्नबाट अब नजोगिने भयौँ।
होइन, अब यत्रो पढे लेखेका अर्थमन्त्रीजी हुनुहुन्छ, उहाँले केही सोचेरै गर्नुभएको होला होइन, अब केही सोचेरै यी कदमहरू आएको होलान्, यसमा हामी धेरै टिका टिप्पणी नगरौँ। अलिकति पर्सनल वस्तु पनि होइन, तपाईँको र तपाईँको त्यो पार्टीको बारेमा अलिकति कुराकानी गर्न चाहेँ क्या सर।
हस्,
तपाईँलाई एमालेको विषयमा निकै डिफेन्ड गर्नुहुन्थ्यो तपाईँले होइन, अब किनभने तपाईँ कम्युनिस्ट आन्दोलनकै एउटा ब्याकग्राउन्डबाट उम्रिनु भयो अथवा त्यहाँबाटै तपाईँ उदाउनु भयो, कम्युनिस्ट आन्दोलनमा जोडिँदा जोडिँदै नेकपा एमालेसँग तपाईँ जोडिन पुग्नुभयो, नेकपा एमालेमै अडिग भएर रहिरहनु भयो, पार्टीका धेरै कुराहरूमा तपाईँले डिफेन्ड गर्नु पनि भयो, कतिपय ठाउँमा अट्याकमा पर्नुभयो, कतिपय ठाउँमा गाली खानुभयो, कतिपय ठाउँमा दुर्व्यवहार बेहोर्नुभयो, तरै पनि तपाईँले अडिग भएर आफ्नो आफ्नो विचार र सिद्धान्तमा लागिरहनु भयो।
हो हो, सही,
अनि मैले चाहिँ बेला बेला तपाईँलाई ह्यारेस गर्थेँ क्या, ह्यारेस भनौँ अब के भनौँ त्यसलाई, जे होस् तपाईँलाई भन्ने गर्थेँ, तपाईँलाई केही दिँदैनन् सर, यो सबै मौकाखोरहरू हुन्, यो एमालेमा लागेर काम छैन भन्थेँ, तपाईँ रिसाउनु पनि हुन्थ्यो मसँग। आज केपी ओलीले चाहिँ क्या बुझेछन् भने नि हेर्नुहोस् न, हिजो तिनै विष्णु अली के अरे विष्णु पौडेल कति प्यारा, त्यो पृथ्वी सुब्बा गुरुङ हेर्नुहोस् त, सामाजिक सञ्जाल बन्द गराउन सबैभन्दा बेसी भूमिका खेल्ने त्यही पृथ्वी सुब्बा गुरुङ आज तिनैले चाहिँ तिमीले पार्टी डुबायो भनेर लागिरहेछन्, तिम्रो प्राइभेट कम्पनी होइन यो पार्टी भनेर लागिरहेछन्। तपाईँको बैठकमा, सचिवालय बैठकमा चाहिँ झनै नोकझोकै भयो, चार चारजना उपाध्यक्षले चाहिँ ओलीको राजीनामा मागे रे। जुन बेला सबैभन्दा कमजोर परिस्थितिमा अहिले ओली पुगेका छन्, सबैभन्दा डिफेन्सिभ अवस्थामा अहिले तपाईँको हिजो सबैलाई आफूले काँधा बोकेर हिँडेका, बालुवाटारमा जोगाएको होइन, आठ आठ आना किन्दा पनि जोगाएकाहरूलाई अहिले चाहिँ उनीहरूले राजीनामा माग्न थाले रे भनेपछि समय कति बलवान हुँदो रहेछ है पुण्यजी, तपाईँलाई अलि अनौठो लागिरहेको छैन?
हो, सही सही। होइन, म पनि महसुस गर्दैछु। यो एउटा उखान छ के, सबैले बलेको आगो ताप्छन्, निप्दै गरेको आगोलाई खरानी मानेर सबैले छाड्छन्। अर्थात् अझ यो तुच्छ उदाहरण होला, मरेको बाख्रालाई उपियाँले पनि छोड्छ भन्थे पहिला पहिला।
मरेको बाघको जुङ्गा ताने जस्तो होइन।
मरेको बाघको जुगा तान्ने त्यो कथित बहादुरिताको कुरा छँदैछ। त्यति मात्रै होइन, अब तपाईँको एक हिसाबले हेर्दा शक्तिको खेल यो सबैतिर निर्मम छ सर। जस्तो यहाँ मात्रै होइन, कम्युनिस्ट पार्टीमा मात्रै होइन, हिजो देउवाको वरिपरि बसेर तर मार्नेहरू
त्यति मात्रै हो र तपाईँको विदेशमा तपाईँहरूले स्वास्थ्य खर्चको नाममा गरेको खर्च पार्टीले किन बिहोर्ने भनेर पनि प्रश्न उठाएछन् एकजना, कसले हो यार नामै बिर्सेँ मैले।
होइन, उहाँहरूमा सद्बुद्धि पला होला, के के भयो होला, त्यो छोड्नु होइन।
त्यही त अहिले होइन, हिजो हामीले केपी ओली गलत बाटोमा छन् होइन, एमाले जनहरू सचिनुहोस्, केपी ओलीले देश भड्खालोमा हाल्छन् भन्दा कसैले पत्याएनन्।
अचानक बोधिसत्व प्राप्त भयो होला।
आज देश भड्खालोमा गइसक्यो अनि यिनीहरू बोल्दैछन् कि यिनीहरूलाई फेरि के चाहियो हो थाहा छैन क्या। हिजो यिनीहरूले यति बोके नि केपी ओलीलाई, यिनै मान्छेले केपी ओलीलाई लगेर खाल्डा हाल्यो नि सर। यिनै मान्छेले केपी ओलीलाई यति बोके कि त्यही पृथ्वी सुब्बा गुरुङलाई पनि हामीले त्यति बेला औँलो ठडाएर चेतावनी दियौँ, सामाजिक सञ्जाल बन्द गर्नु भनेको तिमीले आफ्नो विनाश ल्याउनु हो भनेको थियौँ।
होइन, त्यो त तपाईँलाई एउटा उदाहरण दिन्छु,
याद छ तपाईँलाई?
तपाईँलाई एउटा म सानो उदाहरण दिन्छु है। यो एकदम धैर्यताले सुन्नु होला, काम लाग्छ। चाइनामा लिन प्याओ भन्ने नाम तपाईँले पक्कै सुन्नुभएको छ। लिन प्याओवादी प्रवृत्तिको धोतक हो बादलजी भनेर कारवाही पनि भयो। अब म को हुन् लिन प्याओ र माओलाई, माओको सबैभन्दा ठुलो भक्त नै माओको हत्या गर्न कसरी लाग्यो र उसको पतन कसरी भयो त्यसको छोटो कहानी बताइदिन्छु। लिन प्याओ के भन्थ्यो भने माओ सेतुङको एक सेन्टेन्स भनेको हामीले बोलेको 1000 वाक्यभन्दा प्रभावशाली हुन्छ र माओ भनेको पृथ्वीको भगवान तुल्य व्यक्ति हो भनेर देवत्वकरण गर्थ्यो। ग्याङ अफ फोर बनायो उसले, च्याङचिङ, वाको फेङ लगायतका व्यक्तिहरूसँग मिलेर। अब चाओ एनलाई, लिउ साओची, देङ स्याओपिङ सबलाई दरकिनार गर्थ्यो। माओलाई पनि के लाग्यो भने अब बुढेसकाल लाग्दै गएको यो चाहिँ सच्चा क्रान्तिकारी रहेछ भन्ने लाग्यो। माओलाई उनको एकजना अर्दलीले एउटा सूचना दिए, लिन प्याओ साह्रै महत्त्वाकाङ्क्षी छ र यो मान्छेको गतिविधि शङ्कास्पद छ, यसले सिक्रेट रूपमा अमेरिकन प्रतिनिधिसँग भेटेको मलाई केही सूचना छ, रसियनहरूसँग पनि यसको हिमचिम छ, एकचोटि निगरानी गर्नुपर्छ भनेपछि माओले के गरिदियो भने माओको साह्रै भक्त चाहिँ लिन प्याओको अर्दली रहेछ, उसले चिया पुऱ्याउँथ्यो त्यहाँ, चिया तातो पानी, त्यसलाई माओले इन्फर्मर बनाए र डे टु डे सूचना लिँदा उसले शास्त्रीसँग के भनेछ भने, हेर बुढी, यो माओ सेतुङ भन्ने मान्छे 100 वर्ष बाँच्न सक्छ, मलाई साह्रै गाह्रो पर्ने भयो, म पनि धेरै कान्छो छैन, म चेयरम्यान हुन हतारिया छु, माओले मान्ने छाँटकाँट छैन, माओ नमरिन्जेल मेरो खैरियत छैन, त्यसकारण म चेयरम्यान नभई हुँदैन, अब माओलाई स्वीकाइदिनु पर्यो भन्ने योजना बनाएछ। त्यो योजना बनेपछि ठ्याक्कै त्यो जो चिया लान्थ्यो उसले माओ कहाँ पुऱ्यायो, पुऱ्याएपछि यो सूचना लिक भएपछि अनि यो तपाईँको लिन प्याओ चाहिँ हतार हतार भागेछ। यो कुनै फिल्मी कहानी होइन, रियल कुरो, इतिहास पल्टाउनु भने थाहा हुन्छ। भनिन्छ ऊ मङ्गोलिया जाँदै थियो विशेष प्लेनमा, तर त्यसलाई चाहिँ रकेट लन्चर प्रहार गरेर नि झारियो र उसको अन्त्य भयो भनिन्छ, प्लेन क्रास भयो पनि भन्छन्। जे होस् लिन प्याओको यसरी अन्त्य भयो। खुर्सेभले स्टालिनको देवत्वकरण गर्थे, स्टालिन भनेको जीवित भगवान हो भन्थे। पछि खुर्सेभले नि राक्षस जस्तो भने स्टालिनलाई। जबकि कुरा के हुन्छ भने यहीँनिर तपाईँ हेर्न, शेरबहादुर देउवाको चाकरीबाज हो नि गगन, पछि गगनले नै माकुराले माउ खाए जस्तो देउवालाई नि खलास गरे भन्ने बित्तिकै राजनीति भनेर त्यो निर्दयी खेल हो जहाँ भक्तहरू नै कुनै पनि समय विरोधी हुन सक्छन्, कृतज्ञ हुन्छन्। र हिजो देखिएकै हो नि विष्णु पौडेलज्यू, शङ्कर पोखरेलज्यू अथवा उहाँ इर्द गिर्दमा घुम्नेहरू,
कम शङ्कर पोखरेललाई कम बोके हो त केपी ओलीले?
त्यो त करियर निर्माण गरेकै हो त। तर आज महेश बस्नेतजी लगायत दुई चारजना व्यक्ति एकदम प्रतिबद्ध देखिनुभयो।
तर अरूले रङ बदले, यो त हुन्छ, यो त होना ही था। अब विद्या भण्डारीज्यूलाई अध्यक्ष बनाउन तारतम्य भयो, किनभने केपी ओलीज्यूले पनि के सोच्नुभयो भने यो चल्दैन, किनभने अब यिनीहरूबाट होइन बरु विद्या भण्डारी नै अध्यक्ष बनाउनु भनेर पार्टी सदस्यता रिन्यू भयो। अब ठिकै ट्र्याकमा आयो पार्टी, अब ठिकै हुँदैछ।
तर कस्तो यो समय के भन्छ,
समय बलवान, काजी र पाजी, पाजी र काजी बनाउँछ।
समय धेरै बलवान छ। टाइम टाइम की बात भन्छ नि।
ए सर,
हिजो माओवादी भएको बादल चाहिँ आज केपी ओलीको विश्वासपात्र, केपी ओलीको पक्षमा उनी सङ्घीय संसदमा समेत उनी बोलिरहेका छन्। तर हिजो केपी ओलीलाई बा भनेर काँधमा जुरुक्कै बोकेर हिँड्ने छोराहरू चाहिँ आज हेर्नुहोस् त दाह संस्कार गर्नुतर्फ लागेका छन्।
अनि त्यो हुन्छ। अब तपाईँलाई अर्को उदाहरण दिन्छु। जनरल कटवाल सेनापति हुँदा उनलाई भेट्न 5 दिन 7 दिन त 7 दिनसम्म त भेट्ने सूचना पुग्नै लाग्थ्यो, सूचनाको छानबिन हुन्थ्यो। 15 जनाले बिन्ती पत्र चढाएको छ भने 2 जनाले मात्रै भेट्न पाउँथ्यो जनरल कटवाललाई। आज जनरल कटवाल दुवै मृगौला फेल भएर रोएर बसेका छन्, कोही मान्छे भेट्न आइदियोस् भनेर खुमलटारमा प्रतीक्षा गर्छन्, कोही जाँदैनन्, कोही जाँदैनन्। राजा ज्ञानेन्द्रलाई भेट्न गएनन् बिचमा मान्छे भारदारहरू। रमेश पाण्डेले राजा ज्ञानेन्द्रलाई भेटेर फाइदा छैन, बरु प्रचण्डलाई भेट्छु भनेर पुरानो गोर्खा दक्षिण बाबु सबै लुकाएको होइन। अनि सूर्यबहादुर सेन अञ्चलाधीशहरू त्यत्रा राजावादी मान्छे रातारात गणतान्त्रिक मोर्चाका सदस्य भएका होइनन्। राणा शासन ढलेपछि सबभन्दा पहिला मोहन शमशेर चन्द्र के अरे जुद्ध शमशेरका भात खौरेहरू काङ्ग्रेसका 54 सदस्यता लिएर चैते वैशाखी काङ्ग्रेस बनाए होइन। या त अहिले रासपा को छन् सबभन्दा चर्को? यही अमरेश कुमार सिंहले आज ठुलो कुरा गर्छन्, हिजो रासपालाई सबभन्दा दपेट्ने यही हो। अहिले चर्को रासपा फेरि रङ बदलिसक्यो। अब कुन दिन गगन जिन्दाबाद अथवा एमालेतिर छिर्न बेर छैन।
मन्त्री नपाएर चाहिँ उनी उफ्र्याउन् भन्दैछ नि, उद्योग मन्त्रीले भएन, गृहमन्त्री चाहिएको छ भन्दैछ।
त्यसकारण ए होइन होइन, उद्योग मन्त्री नपाएको है, यो भ्रममा नपर्नु होला प्लिज। त्यो मान्छेले सहायक मन्त्री पनि खाइदिन्थ्यो, यस्तो यो स्टन्ट गर्नु हुँदैन।
ए उद्योग मन्त्री नखाएको होइन?
अरे उद्योग मन्त्री हुन र्याल्चु आएको, कस्तो कुरो गर्नुहुन्छ? उद्योग मन्त्री पाएर नखाएको यो भाष्य कसले निर्माण गरौँ? उसलाई सजिलो के छ भने बालेन बोल्दैन, रवि गुटमा ऊ टाँसिया छ भन्ने बित्तिकै खण्डन कसले गर्ने त? ऊ आफैले हो। त्यसकारण उद्योग मन्त्री नपाएको होइन, नदिएको। उनको बटम लाइन चाहिँ गृह थियो रे, गृह वा परराष्ट्र, त्यो नपाएपछि चिसै पानी मनतातो पानीले नुहाउँछु, उद्योग दिनु भने त्यो पनि दिएनन्। यो मान्छेलाई बिना विभागीय मन्त्रालय खडा गरेर दिया भए नि जान्थ्यो।
के अरे सुन्नु न, अघि हामीले सुरुवातमा बाह्रमा आज जुन किसिमको घटना घट्यो होइन, रासोपाको बैठकमा होइन, त्यो विषयमा चर्चा गऱ्यौँ।
हो,
त्यस पछाडि हामीले कास्की जिल्ला अदालतबाट जुन किसिमको फैसला आयो त्यो बारेमा चर्चा गऱ्यौँ होइन। त्यसकै पेरिफेरीमा छौँ हामी। हाम्रो अर्थविज्ञ भनेर आफूलाई भन्नुहुन्छ बोधराज नेउपानेजीले एउटा स्ट्याटस लेख्नु भएको छ, मलाई बडो इन्ट्रेस्टिङ लाग्यो क्या।
के हेर्नु भएको छ?
रासोपा अर्थात् बासोपा टुक्र्याउने कदमको शिलान्यास कास्की अदालतबाट सुरु भएछ, घन्टे खुसीले फस्यो, जान्नेले समय आएपछि मात्रै थाहा पाउनेछ भन्नुभएको छ होइन। अब रविको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिए पछाडि उनको सांसद पद निलम्बनमा जाने त नभयो होइन, नजाने विधिवत रूपमा नियमसङ्गत रूपले उनको जाँदैन।
अब ऊ प्रधानमन्त्री हुने तयारी गर्न पाए, यति कुरा बुझौँ।
अब उनी प्रधानमन्त्रीको पाए होइन त, त्यो भनेको चाहिँ रासोपामा अब विग्रहको सुरुवात हो
हेत्तेरिका, डाक्टर सुरेन्द्र केसी सरलाई रवि लामिछाने या रवि लामिछानेको कुनै प्रभावशाली दाहिने हातसँग डिनर गरेपछि एउटा खुलासा गर्नुभएको छ।
र?
हो, मसँग सूचना छ।
के खुलासा?
हुनसक्छ रवि लामिछाने या रवि लामिछानेको सेकेन्ड इन कमान्ड को छ थाहा पाइराख्नुहोस्। त्यो भेट भएपछि रवि लामिछानेले बालेन शाहको अवधि बढीमा 2-2.5 वर्षसम्म लम्ब्याउने हो। त्यो बिचमा रविका सबै मुद्दाहरू फिर्ता लिइदिने गरी जेन्टलमेन या लिखित केही सहमति नै भएको छ। लिखित जस्तो चाहिँ लाग्दैन, बालेन शाह अरब मान्छे हुन्, केही जेन्टलमेन एग्रिमेन्ट भएरै बालेनलाई स्वीकार गरेको, नत्र रविको अर्को खेल चलिसकेका थियो। रविको खेल चाहिँ के थियो रे भने तपाईँलाई म बताइदिन्छु। तपाईँ हामीले परिकल्पनै नगरेको व्यक्ति प्रधानमन्त्री बनाउने गरी उनले बालेन होइन रवि पनि नहुने भएपछि अर्कै थर्ड पर्सनलाई प्रधानमन्त्री बनाउन संसदीय दलको बैठक बसाउने, मैले भने मानेन, संसदीय दलको यही अब नेता चयन गर्छ भनेर बालेन त जति कराए पनि संसदीय दलमा त अहिलेसम्म अल्पमतमै छन् नि, यो त देखिया त्यो त रविको
होइन रे भने 138 जना सांसद त अहिले नै बालनको पक्षमा छन् भन्छन्। अनि 138 जना सांसद
होइन। अब त्यो समीकरण बदल्यो। ए सत्ता प्रयोग गरेर अहिले त बनायो होला नि, त्यो बेला थिएन, अहिले सत्ता छ नि त।
अहिले परिवर्तन भइसकेको छ अरे सिनेरियो।
ए बाबा सुन्नु न, रासपा होल तपाईँको अराजनीतिक ग्याङ हो, अराजनीतिक झुन्ड हो, योभन्दा कसैलाई चित्त दुख्छ। यो पार्टीमा राजनीतिक आस्था विचार केही पनि छैन। अहिले उनले केही गर्नै पर्दैन। हरेक सांसदलाई भेटेर तपाईँ पनि मन्त्री हुन लागेको हो, म पालो फेर्छु, पख्नुहोस् तपाईँको पालो आउँछ भनिदिएपछि उनको गुटमा गइहाल्छन् तिनीहरू, केही गर्नु पर्दैन।
मैले यही कुरा भने एकजनालाई, कहाँ हुन्छ जिल्लामा सङ्गठन, कहाँ जिल्लामा जिल्ला जिल्लामा सङ्गठन बनाएको रासोपाले छ, रवि लामिछानेले छ, अहिले आएर चाहिँ पार्टी कब्जा गर्न खोजेर हुन्छ र रविले भन्छन्, के अरे बालेनले।
त्यो सङ्गठनै होइन कि हाउडे, त्यो साइबर सङ्गठन हो, हाउडे सङ्गठन हो, त्यो हावाहुरी हो, हुन्डरी हो। उनीहरूको कङ्क्रिट सङ्गठन काहीँ पनि छैन, बन्दा पनि बन्दैन।
जसरी उनले चुनाव जिते नि बालेन शाहले, जुन हिममा चुनाव जिते त्यसै गरी उनले पार्टीको चुनाव महाधिवेशन पनि जित्न सक्छन् भन्दैछन् क्या।
हो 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 हो। के हो भने अब अमरेश कुमारले त्यत्तिकै बोलेका छैनन्, रविको इसारा नपाई बोलेनन्। तपाईँ यति कुरा ख्याल गर्नुहोस्। पुलिस स्टेट बन्दैछ, संविधानभन्दा माथि बालेन गए, बालेनले विधिको शासन मानेनन्, अनि तथाकथित बालेन तन्त्र सहँदैनौँ, अनि डेमोक्रेसी लिमिटेड भयो, अनि यो गर्दैछ, महानगरको टिमले चलायो, अनि मधेसमा ज्यादती भयो, यो सब कुरो गरिबहरूमाथि ज्यादती भयो भनेर किन बोलेको भने इसारा रविको। अनि रमेश प्रसाईले अस्ति अति सर्वत्र वर्जयते भनेर घाँटीको नसा फुलाएर चाणक्यको नीति श्लोक उद्धृत गर्दै अब अति कठोर भयो, क्रूर भयो भने सरकार पनि गिर्छ भनेका छन् नि। त्यो कुरा के हो भने सबै रविको इसारा हो। तपाईँ अरू कुरो छोड्नुहोस् न, this is me Punya Gautam, मलाई कतिवटा टेलिफोन आयो होला, खुसीको टेलिफोन। मैले भने तपाईँहरू यो खुसी नहुनुहोस्, म रविजीको पनि क्रिटिकल आलोचना गर्छु, किनभने रवि लामिछानेले अहिले पनि अमेरिकी नागरिकता त्याग गरेको निशा प्रमाण हामीसँग छैन र रवि लामिछानेलाई म राजनीतिक रूपमा मान्दै मान्दिनँ। आज बालेनले
तर बालेनभन्दा त रवि 1000 गुणा ठिक जस्तो लाग्छ कि सर मलाई।
होइन आज बालेन
सुन्नु न, प्रेससँग उनी बोल्छन्, उनीमा अलिकति जस्तै भए पनि विदेशकै नागरिकता लिएको भए पनि उनीमा नेपालीपन छ होइन, उनीमा खुला हृदय छ, उनी दुःख पीडा होइन र खुसी तिनटै महसुस गर्न सक्छन् क्या। बालेनले त के महसुस गर्छन् केही पनि थाहा छैन।
होइन, यसमा सर दुईवटा कुरा छ। रवि भनेको त्यो छिपकली हो, त्यो लिजर्ड हो जसले समयअनुसार रङ परिवर्तन गर्न माहिर छन्। रवि लामिछाने प्रधानमन्त्री हुने हो भने बालेनभन्दा कम कठोर हुँदैनन्। रवि पनि उत्तिकै कठोर र अमानवीय छन्, मौका नपाएर। रविले भनेको एउटा कुरा म सम्झन्छु, म आज तपाईँलाई पोल खोलिदिउँ। म रविजी कहाँ गएको थिएँ, मलाई राजदूत बनाउने भनेर फर्काएँ, बायोडाटा सायोडाटा मागेँ। उनले के पनि भन्यो भने तपाईँ एमाले प्रति नै आस्था राखे पनि मलाई कुनै आपत्ति छैन, ठिकै छ, तपाईँलाई मौका दिन्छु भने। मैले भने मेरो बायोडाटा किन माग्नुहुन्छ, सेलेक्सन गर्नुहोस्, म विद्यार्थी हो र म त एउटा पोलिटिकल मान्छे हो, मेरो बारेमा तपाईँलाई थाहा छ, बनाउनुहुन्छ भने बनाउनुहोस्, ठिक छ भनी। त्यतिखेर अहिले सांसद भएको रासपाको एकजनाले के भन्नुभयो भने दुर्गा अति नै चुमचुम गर्न थाले, दुर्गा प्रसाई ठेगान लगाउनु पर्यो, तपाईँ गृहमन्त्री हुनुहुन्छ भनेपछि उनले भनेको एउटा कुरा म सम्झिन्छु, आज म सेयर गर्छु। हेर्नुहोस्, म जतिको कठोर र निर्मम कोही हुन सक्दैन, तर मेरो पद प्रधानमन्त्री होइन, मलाई त्यो पदमा पुग्न दिनुहोस् भनेको थिएँ कि म प्रधानमन्त्री भएको भए जानेको थिएँ भन्थे। कारण के रहेछ भने उनी फर्स्ट म्यान भएपछि क्रूरताको सबै हद नाग्छन्। अब यहाँनिर तपाईँले एउटा कुरा के सम्झिनुपर्छ भने रवि लामिछाने मौकाको तलासमा छन्। उनी मुद्दाको कारण पामर लाछी कायर हुतियारा निस्किए। आज बालेनले जे जे गल्तीहरू गरे, सुकुम्बासी विरुद्ध अपराध गरे, अब त्यो लिपुलेखको सन्दर्भमा एउटा प्रेस नोट पठाएको, त्यसैलाई तपाईँको डिप्लोमेटिक नोट भनेर वाहियात किसिमको प्रोपोगान्डा गरे, ती सब कुरोको डिफेन्स गर्न रवि बाध्य भएको कारण मुद्दाको डेमोकल्स तरबार हो। रवि लामिछाने भनेको रुजेको बिरालो जस्तो भएका हुन्। यदि उनले कानुनी उन्मुक्ति पाउँछन्, त्यो पाएको भोलिपल्ट उनले बालेनलाई कुनै माफ गर्दैनन् र उनले सिधै संसदीय दलमा सकेछन् भने अल्पमतमा पार्छन्। यो घनघोर लडाइँ हुँदैछ है यहाँ। अब बोधराजजी ठिकै ठाउँमा हुनुहुन्छ, सायद अब सुरुवात भयो, तर सुरुवात त भयो, सबै ठाउँबाट त उन्मुक्ति मिल्न सम्भव छैन, फेरि अर्को नयाँ खेल खेल्छन्। मलाई जहाँसम्म लाग्छ महाधिवेशन अगाडिसम्म रासोपामा यस्ता धेरै काण्ड हुन्छ, यिनीहरूको महाधिवेशनै स्थगित हुनसक्छ यस्ता काण्डहरूले गर्दा। र रवि लामिछानेलाई हुत्याएर बालेन शाहको प्रिय पात्रलाई अध्यक्ष बनाउन पनि कोसिस भएको छ। त्यो प्रिय पात्र अरू कोही नभएर, भूपदेव नभएर स्वर्णिम पनि हुन सक्छन् नि। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, रवि लामिछाने यति चलाक छन्, बालेन शाह पनि चलाक छन्, यी दुई चलाक, ती घिउ बेचुवा र तरबार बेचुवाहरूको जस्तो हानाथाप भएको। अब अर्कोतिर हेर्नुहोस्, मुद्दा कहाँबाट उठ्दैछ। रासोपाकै मान्छेले बिर्ता मोडमा जब दुर्गाको मन्दिर भत्कियो, हाम्रो आस्थामाथि आक्रमण भयो, हामी छोड्दैनौँ, अब डेलिगेसन जान्छौँ भनेर त्यहाँ सार्वजनिक प्रतिबद्धता देखाए।
अब हुन त कतिले के भनेका छन् भने त्यो दुर्गा प्रसाईले बनाएको दुर्गा माताको मन्दिर रहेछ, अब दुर्गा बाहिर आएपछि जुन तारा देखाउँछन् भनेर भनेका छन्। हेर्नु, क्रिस्चियनहरूको आस्थाको ऊ पनि चर्च पनि भत्काइदियो, मुस्लिमहरूको मस्जिद पनि भत्कायो, हाम्रो भगवान् गुम्बा पनि भत्कायो, बुद्धको मन्दिरमा पनि बाँकी राखेनन्। म त एकदम स्तब्ध भएँ सर। र यो अत्यन्तै आपत्तिजनक। फेरि यिनीहरूले ठुलो मूल्य किन चुकाउनु पर्छ भने दुर्गा प्रसाई 2-4 दिनमा त छुट्छन्, कि त यिनीहरूले पुरानो मुद्दा बिउताएर दुर्गालाई राख्नु पर्यो, होइन भने यो भिडियो हेर्दा कसको मन रुँदैन? गरिबहरूको बस्ती त तोडे, हाम्रो आस्थाको मन्दिर समेत यसरी बिर्ता मोडमा भत्काए।
र यसरी 40 वर्ष अगाडि बिर्तामोडको मुख्य चोकमा निर्माण भएको यो धार्मिक आस्थाको धरोहर दुर्गा माताको मन्दिर आज भत्काइँदैछ।
यतापट्टि अर्को कता बनाउँदैछन् नि त। अनि यो त अस्ति नै आएको पुरानै फुटेज हो। अनि यो मन्दिरको साटो अर्को कता मन्दिर बनाउँदैछन् रे भने।
होइन, यो त बेवकुफी हो नि त। एउटा सांसदले गएर पशुपतिनाथ सारेर अर्को ठाउँमा लाने भने जस्तो भएन र। जहाँ आस्थाको केन्द्र छ, जहाँ संस्कृति स्थापित छ, त्यो ठाउँमा पो बनाउने हो। त्यस कारणले गर्दाखेरि अब रास्वपाभित्रको यदुवंशी लडाइँ यसरी चर्कियो कि यो के हुँदो रहेछ भने तपाईँलाई म एउटा इतिहास सम्झाउँ। मैले एउटा पत्रिकामा बोलेँ, टेलिभिजनमा इन्टरभ्यू दिएँ, मलाई माओवादीमा पछि वैद्यकीय समूहमा लाएर पार्टी फुटाउने ठुलो योगदान गरेका मान्छेले मार हप्काउनु हो। तपाईँ वाहियात कुरा गर्नुहुन्छ, हाम्रो पार्टी फुट्दै फुट्दैन, क्रान्तिको जगमा उभिएको भन्नु हो। मैले 65 सालमा घोषणा गरेँ, प्रचण्डको सरकार विरुद्ध वैद्यले स्टेटमेन्ट दिए र बाबुराम जब सुकुम्बासी बस्ती हटाउन गए, खास गरी जब जब सुकुम्बासी बस्ती तोडिया छ नि, त्यो पाप चाहिँ पार्टीभित्र कराएको छ। माओवादीलाई सबभन्दा ठुलो पाप लागेको 68 सालमा बाबुराम भट्टराईले सुकुम्बासी बस्तीमा डोजर लगाएपछि हो। अब यो मन्दिर भत्किएको छ, सबै भएको छ, विनाशकाले विपरीत बुद्धि झन्झन ठुलो, झन्झन गम्भीर तरिकाले यिनीहरूको बुद्धि भ्रष्ट भएको छ। मैले के भनेको थिएँ भने यो अहिले यिनीहरूको टेक्निकल एकता हो, यो एकता भङ्ग हुन्छ भनेको थिएँ। कसैले कल्पना गर्न सकेका थिएन। पहिला वैद्य फुटे, पछि विप्लव फुटे। तपाईँ हेर्नुहोला, उनीहरू त राजनीतिक पार्टी हो, अहिले एमाले सङ्कटमा छ, काङ्ग्रेस फुट्छ भनेर तपाईँ एक वर्ष अगाडि परिकल्पना गर्नुहुन्थ्यो सर। हामी के भन्थ्यौँ, बरु काङ्ग्रेसहरू आफै सकिन्छन् तर फुट्दैनन् भने अहिले सङ्कट चुनाव चिन्ह लिएर फुट्यो त काङ्ग्रेस, लगभग फुट्छ।
छैन फुट्या।
एमाले त अब विद्या भण्डारी अध्यक्ष आएर वामपन्थी एकता गर्ने कि एमाले चाहिँ किन फुट्दैन, अथवा कम्युनिस्टहरू अब फुट्नु जति फुटिसके, अब चाइनाको आशीर्वाद पनि छ, त्यसकारण जुट्नेतिर जालान्। रास्वपाको चाहिँ सङ्कट के हो भने रवि लामिछाने दिल्ली जाँदैछन्, दिल्लीको इसारा भने तिमीलाई हामी पम्प गर्छौँ भन्ने हो, दिल्लीको बिल्ली उनी हो। अब दिल्लीमा फेरि कक्रोच जनता पार्टीले रवि लामिछाने जाँदैछन्, जनआस्थामा हेर्नु न चारैतिर आइसक्यो, जाँदैछन् उनी।
को जानला दिल्ली कहिले?
रवि लामिछाने आसन्न दिल्ली भ्रमणको तयारी गर्दैछन्। अब भारतमा मोदीको निद हराम भएको छ, यसै पनि 2 घन्टाभन्दा बढी सुत्न नसक्ने अहिले मोदीको टाउको दुखाइ फेरि कक्रोच जनता पार्टी रहेछ। त्यसको विषयमा बरु अलिकति कुरा गरौँ न सर, कक्रोचकै विषयमा।
होइन, कक्रोच जनता पार्टी अब के त्यो फ्लरिस हुने होइन केही होइन, तर त्यो कक्रोच जनता पार्टी खुले पछाडि भारतीयहरूले चाहिँ के भने थाहा छ? त्यो चाहिँ इम्पोर्टेन्ट हो क्या। त्यहाँका बेरोजगार युवाहरूलाई त्यहाँका चिफ जस्टिसले चाहिँ यी बेरोजगार
कृष्णकान्तले, कृष्णकान्त
युवाहरू चाहिँ कक्रोच जस्ताहरू हुन् होइन, सामाजिक सञ्जालमा 24 घन्टा झुन्डिरहन्छन् भनिसके पछाडि एकजना व्यक्तिले इन्स्टा र एक्समा कक्रोच जनता पार्टी भनेर खोले, त्यहाँ मिलियन्स अफ सब्सक्राइबर भयो, मिलियन मात्रै होइन तपाईँको काङ्ग्रेसकोलाई र भाजपालाई नै उछिन्ने गरी चाहिँ सब्सक्राइबरहरू भए।
खोले।
त्यस पछाडि एक्स अकाउन्ट त बन्द नै गरियो होइन, अझै पनि इन्स्टा अकाउन्ट एक्टिभ छ भन्ने कुरा आइरहेछ। तर भारतीय बुद्धिजीवीहरूले चाहिँ के भन्यो भने नि, भारतका जेनजीहरू नेपालका जस्ता उच्छृङ्खल छैनन्, बङ्गलादेश र पाकिस्तानका जस्ता, बङ्गलादेश र श्रीलङ्काका जस्ता उच्छृङ्खल छैनन्, हाम्रा त विवेकी रहेछन्, उनीहरूले आक्रोश पनि सामाजिक सञ्जालमा पोखे भने क्या। हामी कहाँ नि त्यो दिन केपी ओलीले सामाजिक सञ्जाल बन्द नगर्दा भए हाम्रा युवाहरूको आक्रोश पनि सामाजिक सञ्जालमा मात्रै पोखिन्थ्यो क्या। त्यस्तै गरी डिजिटल रूपमा पोखिरहेको थियो। तर केपी ओलीलाई के सनक लाग्यो, पृथ्वी सुब्बा गुरुङले लगाइदिएको चुक्लीमा यति माथि उफ्रे कि सर्वे सर्व हुँ मै हुँ भन्ने लाग्यो। लास्टमा हेर्नुहोस् त अहिले न्याउरी मारी पछुतो।
यो त नेपालमा गरिएको एउटा कुतर्क जस्तो भइगयो नि।
किन?
गोकुल बास्कोटाजी सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँले नेपालबाट पोर्न साइट बन्द गरौँ भन्ने प्रस्ताव राख्नुभयो।
अँ अँ
किनभने अब मलाई पनि थाहा थिएन, यो मोबाइलको डिभाइसबाट हेर्ने रहेछन् सबै युवाहरू युवतीहरू सबै, फेरि वृद्ध पनि बिग्रिए, यो बन्द गरिदिउँ भनेपछि एकजना सहसचिवज्यूले के भन्नुभयो अरे भने, हजुरले मलाई फेरि यो यसलाई लत लागेको छ भन्नु होला, त्यो होइन, तर यसले चाहिँ बलात्कार र नारी हिंसा घटाउँछ। किनभने मान्छेलाई बाथरुममा स्खलित हुने मौका पाएपछि उसले काहीँ गएर चर्दैन। त्यसकारण यो कुरालाई एज it is छोडिदिउँ, फेरि अब क्रोमाबाट अब VPN लगाएर हेरिहाल्छन्, त्यसकारण यसमा नजाउँ भनिया रहेछन् क्या त्यतिखेर। भनेपछि यो त्यस्तै हो, सामाजिक सञ्जालमा आक्रोशलाई तुष्टिकरण गरेर स्खलित गरेर शान्त हुन्छन् भन्ने कुरा लगभग यहाँ पनि त्यसै भन्थे, त्यो हुँदो रहेछ। अहिले इन्डियाको सबभन्दा पछिल्लो सर्वेक्षणले के देखायो भने त्यहाँका समाजशास्त्री, मानवशास्त्री, राजनीतिक शास्त्रीहरूले के अब्जर्भेसन गरिरहेछन् भने भारतमा इतिहासमै बढी विदेशी चलखेल अहिले भएको छ। डिप स्टेट भारतमा नेपाल जत्तिकै प्रभावशाली छ। भारत बारुदको ढेरमा, बारुदको थुप्रोमा उभिएको एउटा राज्य जस्तो, जहाँ धार्मिक सांस्कृतिक अतिवादहरू छन्, जहाँ आर्थिक शोषण चरम छ, तपाईँको पुँजीको समान वितरण छैन, जहाँ गरिब र धनीको बिचमा भयानक खाडल छ, भयानक फासला छ, हो त्यो ठाउँमा चाहिँ एक चिङ्गारी, एक झिल्को विद्रोहको आगो हो भने भारत तबाह हुन सक्छ भन्ने खालको एनालाइसिस गरिएको रहेछ। केजरीवाललाई शान्तिपूर्ण रूपमा ट्रायल गरियो, ट्रायल एन्ड एरर भयो। अब नयाँ ट्रायल चाहिँ नयाँ जेन्जी नहोला, कक्रोच सक्रोच केही नाम दिएर
त्यो बीजेपीवालाहरूले गर्ने ट्रायल हो, तर त्यहाँ पनि तपाईँको असन्तुष्टि छ।
छ छ छ छ छ हो
जसरी नेपालमा असन्तुष्टि थियो त्यहाँ पनि असन्तुष्टि छ, त्यहाँ पनि चरम बेरोजगारी छ, त्यहाँ पनि युवाहरूमा समस्या छ, युवाहरूमा आक्रोश छ र त्यो आक्रोश अहिले तपाईँको सडकमा विस्फोट हुन सकेको छैन, सामाजिक सञ्जालमा विस्फोट भइरहेको छ र त्यही नै कक्रोच जनता पार्टी हो।
भयो भने नि ठेक्न सक्दैन हो।
भयो भने त्यहाँ पनि जेनजी आन्दोलन हुन्छ।
अब उनीहरूले गरेको भने तपाईँको सुरुमा भ्लादिमिर जेलेन्स्कीले राष्ट्रपति हुनुभन्दा, पार्टी गठन गर्नुभन्दा 6 महिना अगाडि यो म सर्भेन्ट अफ पिपुलबाट उदाएँ, अब यही नामको पार्टी खोलेर राष्ट्रपति भइदियो कि क्या हो भन्दा प्रेस रिलिजमा 5 मिनट हाँसो थामिएन पत्रकारको बिचमा। ए what a nonsense, what a nice joke, इतिहासकै सबभन्दा ठुलो जोक भने साँच्चै त्यो इखले उसले पार्टी खोल्यो, लात्तै ल्यान्डस्लाइड भिक्ट्री गरौँ। यो कक्रोच जनता पार्टी सङ्गठित भएर भारतमा राजनीतिक सुरु गऱ्यो भने नेपालको रास्वपा जस्तो हुन बेर छैन। अब खरानी र घन्टे ग्याङ भने जस्तो त्यहाँ पनि संयुक्त मोर्चा होला, राहुल गान्धीले
होइन, ब्यालेटबाट जानु त राम्रै हो, तर सडकमा जुन किसिमको विस्फोट नेपालमा भयो त्यो विस्फोट भारतमा भयो भने त त्यहाँ त झन् तपाईँको यहाँ जति तपाईँको अपर्च्युनिटिस्ट अवसरवादी मानिसहरू छन् नि त्यहाँ झन् त्योभन्दा बेसी छन्।
त्यो थाम्न सक्दैन।
यहाँ त तपाईँको महँगो रक्सी मात्रै चोरे, स्याउ मात्रै चोरे, त्यहाँ त अङ्गुर पनि चोर्छन् होइन, त्यहाँ त प्लास्टिक पनि चोर्छन्,
त्यहाँ त त्यति मात्रै होइन, त्यहाँ त सडक बालबालिकालाई कवाडी सबै घडी होइन त्यो पाएनन्।
त्यहाँ त कवाडी पनि चोर्छन्। धन्न मिनबहादुर गुरुङले कवाडी त बेच्न पाए।
घडी के घडी कसैको चोर्नु छ भने हात काट्ने देश हो, मृगौला झिकेर माग्न पठाउने देश हो भन्ने बित्तिकै कति चरम विभेद हिंसा होला। अनि त्यहाँको गरिबी फेरि इतिहासकै डरलाग्दो गरिबी, हाम्रो सुकुम्बासी बस्तीको भन्दा नि खतरनाक गरिबी हुनाले त्यहाँ भड्कियो भने चाहिँ सम्हाल्न सक्दैन, फेरि त्यो देखिया छ।
ल, thank you very much Punyaji.
ल धेरै धेरै धन्यवाद। र अन्तिममा हर्क साम्पाङज्यूले भनेको एउटा कुरा मलाई बडा घत लाग्यो क्या सर। अहिले उहाँ पूर्व मोरङको केराबारीमा हुनुहुँदो रहेछ। उहाँले अस्ति जाँदा जाँदै के भन्नुभएको थियो भने म रवि लामिछाने र बालेनको व्यक्तिगत विरोधी होइन, हेर्नुहोस् है, उनीहरूको म मित्र हुन सक्छु, तर रास्वपाले अहिले जुन ज्यादती गरेको छ, जनतामाथि अत्याचार गरेको छ, खेलवाड गरेको छ, यो कुरामा चाहिँ निर्मम हुनु पर्यो भनेर भन्नुभएको छ। हो हामी पनि तपाईँ मलाई युवराज सर म हाम्रो बारेमा प्रश्न उठाउँछन्, तिमीहरू किन यो सदाबहार विरोधी भएको, ए बाबा काम पाएनौ, खालि कराएको छ, खालि हाहाकार गरेको छ, खालि घोचेको छ। ए बाबा मिडिया एउटा कुरा त प्रतिपक्ष हो, दोस्रो कुरो अहिले रास्वपाको
अस्ति भनेन नि त, अस्ति कसले राजेन्द्र दाईले भन्नुभयो त, राजेन्द्र बानिया दाईले एउटा कार्यक्रम रहेछ, सार्वजनिक कार्यक्रम, त्यो कार्यक्रममा भन्नुभयो अहिले प्रतिपक्ष छैन, तपाईँहरू विश्वास गर्नुहोस् न, प्रतिपक्षको सङ्ख्या पुग्दैन होइन, प्रतिपक्ष कुनै हालतमा पनि सङ्ख्या पुग्दैन।
पुग्दैन,
अहिलेको प्रतिपक्ष भनेको हामी हो,
सडक संसद यही हो नि त।
हामी हौ अहिलेको प्रतिपक्ष भनेको भनेर उहाँले बोल्नु भएको छ।
हो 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 हामी
अनि मिडियाले प्रतिपक्षको धर्म निभाएन, मिडियाले गरिबका बारेमा बोलेन, भुइँ मान्छेका बारेमा बोलेन भने कसले बोल्छन् त?
उसै त तपाईँले एउटा टर्मिनोलोजी क्वाइन गर्नुभएको छ नि, ए तपाईँले टर्मिनोलोजी क्वाइन गरेको एकदम एप्रोप्रिएट छ कि बालेनको पालेन मिडियाले उपद्रो गरिरहेछन्, मिडियामा जय जयकार, पब्लिकमा जय जयकार।
यिनका एलिट सांसदहरूले त बोल्दैनन्। ए अँ, चिज सोल्ड आउट भयो भने रुटिन अफ नेपाल बन्द के लेख्यो भने जम्मा कति पो सोल्ड आउट भएर रहेछ, पुरै त होइन रहेछ नि त। अनि पख्नै म तपाईँलाई तथ्याङ्क नै दिन्छु, ठिक छ, एकछिन रुटिन अफ नेपाल बन्दन हेरौँ।
प्लिज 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 गरौँ।
यो अस्ति मैले स्न्यापसट ल्याएको थिएँ, यो फ्याट्ट फेरि चल्दैन आजकल, मेरो थोत्रो भएको छ मोबाइल। तर जे होस्, त्यो जुन उल्लेखनीय परिणाममा चाहिँ तपाईँको ए डिडिसीलाई फाइदा भयो।
यो तपाईँको यो चल्दा चल्दै साँच्चै कृष्णकुमार कार्कीको फेरि अर्को काण्ड भनेर त्यो जिपर सिपर लगाएर कुन केटीको कोठामा पस्या, त्यो नाइजेरियाली केटीपछि अर्को पनि रहेछ भनेर आइरहेछ, त्यसको चाहिँ सत्यापन पुष्टि गर्नु पर्यो हो सर। के हो अब एकपछि अर्को भट्टाभट काण्ड आएको छ, उनीहरूलाई कारवाही हुँदैन।
त्यही त होइन, यहाँ होइन, माननीय भन्दा हाननीय धेरै भयो जस्तो छन् कि सर। अब होइन, अब हेर्न, पाखुरा सुर्केर आउँछन्, के गरेर आउँछन् होइन, काण्ड निकालेर आउँछन्। अनि
होइन, सिधै मामु छाडा शब्द अझ मेन्सन गर्छन्। तपाईँको फ्यामिली मेम्बर थाहा पायो भने उनीहरूलाई मेन्सन गरेर फलाना भनेर गाली गर्छन्। अनि उनीहरूले त अर्को रोस्ट भिडियो बनाउने रहेछन्। अहिले हामीले बोलेका कुरा काटेर त्यो तपाईँको जथाभावी रूपमा नेपाली नागरिक पनि होइन, म भुटानी नेपाली मूलका भुटानी समुदायलाई माया गर्छु, तर त्यही मूलका मान्छे समेत बालेन र रविको भक्त भनेर हामीलाई प्रहार गर्दो रहेछन्। त्यो अमेरिकी ब्याड बोय भन्ने छ एउटा, तपाईँ मलाई हामीलाई रोस्ट गरेको गरे गर्छ। त्यसकारण तपाईँको यो चिजवाला कुरोको आउँदै गर्दा अब अन्तिम
होइन, अर्को कुरा चाहिँ के भन्यो भने, ल हेर त मालपानी मालपानी भनेर बालेनलाई बदनाम गर्न खोजे, करेन्ट चाउचाउ गुणस्तरहीन भेटे पछाडि बालेनले फिर्ता गरिदिए भनेर पुरै ढ्याङ्ग्रो ठोकेछन् होइन। अनि त्यो करेन्ट चाउचाउ पुरै मार्केटबाट फिर्ता भएछ, ल राम्रै भएछ भन्ने सोचेँ मैले। अस्ति पसलमा गएको त करेन्ट चाउचाउ फिर्ता भएको छैन। ए भाइ यो त बेच्न ब्यान गरेको छ भने, होइन नि दाइ, यो त एउटा लट मात्रै हो, एउटा सिरियल नम्बरको एउटा लट मात्रै हो मार्केटबाट उठाएको, यो सबै सिरियल नम्बर होइन नि भन्थ्यो। बुझ्नुभयो?
माल पानीको माल बन्द हुँदैन, तपाईँ यति ढुकाउनु। नेपालमा साँच्चै प्रतिबन्ध गर्ने हो भने सबै चाउचाउ, रारा चाउचाउ बाहेक जम्मै बन्द गर्नुपर्छ है।
अनि अर्को
वाइवाई पनि खतरनाक छ, वाइवाई चाउचाउ उसैको छोराले खाएन, निर्वाण चौधरीले।
कुरा तपाईँको के अरे केपी ओली लगायत एमाले चाहिँ राज्यबाट तपाईँ राज्यको धुकुडीबाट उपचार विदेशमा गरिएको उपचार खर्चको नाममा लिएको पैसा चाहिँ 3 करोड रुपियाँ पार्टीले तिर्यो। ल हेर बालेनको सरकारको कमाल भने के भरे। त्यो यसको गाठी कुरा चाहिँ के हो भने राधिका चम्लागाई होइन, हाम्रो अधिवक्ता स्वागत नेपालजीको श्रीमतीजी पनि हुनुहुन्छ, उहाँ अधिवक्ता राधिका चम्लागाईले चाहिँ हाल्नु भएको रिट निवेदनमा होइन, त्यस उप सर्वोच्च अदालतले फैसला गरिदिए पछाडि यो चाहिँ तपाईँको गैर कानुनी हो भनेर अदालतले फैसला गरिदिए पछाडि त्यसमै त्यही आधारमा टेकेर अख्तियारले मुद्दा चलाउन खोजेको थियो।
रेट
अनि त्यस पछाडि अहिले धमाधम फिर्ता भएको छ। तर क्रेडिट जानुपर्ने राधिका चम्लागाईलाई होइन, क्रेडिट गइरहेछ कसलाई भन्दा बालेन सरकारलाई।
हो यसमा कोर्ट र राधिकाजीलाई जानुपर्छ। Credit goes to Radhikaji as well court भने जस्तो हुनुपर्ने, क्रेडिट चाहिँ यहाँ गयो। यो यस्तो लङ्का जलाउने हनुमान पगरी कुट्ने ढेँडो होइन, जे गरे पनि यहाँ बालेन हुन्छ।
अब यो मैले केही मिडियाका केही कुराहरू मात्रै गरेँ।
खराब गऱ्यो भने जम्मै तपाईँ हामीले गरे हुन्छ। जस्तो हामीले तपाईँको सच्चाइ कुरा बोलेनौँ, खबरदारी गरेनौँ, देवत्वकरण गऱ्यौँ भने यिनीहरूले त भुइँ छाड्छन्, छाडी पनि रहेछन्। त्यसकारण हामीले तितो सत्य ओकलेका हौँ, हामीले सच्याउन खोजेका हौँ, हामीले डिस्ट्रक्टिभ कुरो गरेको होइन, कन्स्ट्रक्टिभ गरेको हो। अब चिजको सोल्ड आउट भएको त्यो सूचना तथ्यहरू पनि त्यसमा पनि एक्जाजरेट छ
15 मिनटमा सोल्ड आउट भयो भनेर भन्थे होइन, अहिलेसम्म सोल्ड आउट भएको त छैन, पाइरहेछ।
भन्थे, भएको छैन। त्यस कारणले अब यो उनीहरूको मेनिया चलेको छ होइन, उनीहरूको अहिले राम्रो समय चलेको छ, तर हेर्दै जानु होला। कुनै समय बाबुराम भट्टराई र प्रचण्डसँग मिलाएका हातहरू एक महिना धुँदैन थिए, यिनले जहाँ टेक्थे त्यहाँ मन्दिर बनाउँथे। टोपबहादुर रायमाझीलाई भेट्न त्यो के रिसोर्टमा गएको रहेछ, नभेटेर रुवाबासी गर्ने मान्छे भेटिन्थ्यो। आज ती मान्छे टोपबहादुरले बोलाउँदा पनि भेट्न जाँदैनन्। समय हो, समय बलवान हुन्छ। काजीलाई पाजी, पाजीलाई काजी, हिरोलाई जिरो, जिरोलाई हिरो बनाउँछ। हेर्दै जाउँ सर.
हस् हस्, thank you very much.
Thank you so much.